नमस्कार, म अर्जुन गेवाली। हिजो मात्रै पृथ्वीनारायण शाहको ब्यानरमा गरिएको एउटा कार्यक्रम, जसको अतिथिको रूपमा राजा वीरेन्द्रको समयका राजा वीरेन्द्रका तत्कालीन एडिसी टीका धमला र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कमल थापा अतिथि रहेको र राष्ट्रिय स्वयंसेवक सङ्घ विशेष त भारतको जो जियोनिस्ट हो, जसले इजरायललाई फादरल्यान्ड र भारतलाई मदरल्यान्ड भन्ने गर्छ र अखण्ड भारतको एजेन्डा बोकेको छ, त्यो राष्ट्रिय स्वयंसेवक सङ्घका उच्च प्रतिनिधि, उच्च स्तरका नेताहरू उपस्थित भएर गरिएको कार्यक्रममा त्यहाँ केही देशभक्त युवाहरूले नाराबाजी गरे र उक्त कार्यक्रमप्रति आफ्नो असहमति जनाए। यसलाई हामीले लिँदा सकारात्मक रूपमा नै लिनुपर्छ। मैले यो पहिल्यैदेखि भनेको छु, नेपालमा गणतन्त्र वास्तवमा गिरिजाप्रसाद कोइराला अथवा प्रचण्ड या अन्य दलहरूले ल्याएको होइन। वास्तविक नेपालमा गणतन्त्र दरबार वरिपरिको, विशेष गरी देशी विदेशी एजेन्सीसँग जोडिएको र सेना वरिपरिको त्यो एउटा तत्त्व मार्फत नेपालमा गणतन्त्रको वातावरण बनाइयो। राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि त्यसले विशेष त नेपालको 58 जेठ 19 को दरबार हत्याकाण्ड जो भारतमा त्यति बेला प्रधानमन्त्री अटल बिहारी वाजपेयी थिए, रक्षामन्त्री जर्ज फर्नान्डिज थिए, जो माओवादीले हतियार सप्लाई गर्ने, उनी भारतीय जनता पार्टी र आरएसएसकै के भन्दा पकडको उनीहरूकै सरकार थियो नेपालको दरबार हत्याकाण्डको समयमा। र 62-63 को क्रममा यो मैले देखेको दरबारमा विवेक शाहले पनि उल्लेख गरेका छन्। 62-63 को आन्दोलनलाई सेनाले साथ नदिनका निमित्त भारतीय स्थल सेनाध्यक्षले तत्कालीन प्रधान सेनापति प्यारजङ थापालाई फोन गरेको भन्ने समेत मैले देखेको दरबारमा सैनिक सचिवको संस्मरण भन्ने पुस्तकमा विवेक शाहले उल्लेख गर्नुभएको छ। भनेपछि नेपालको दरबार हत्याकाण्ड र गणतन्त्र दुवैमा भारतीय सेनाको अघोषित संलग्नता यसबाट पनि देखिन्छ। किनभने यो अहिले र त्यही आरएसएस जुन समय बीजेपी रहेको समयमा नेपालमा दरबार हत्याकाण्ड भयो र राजा वीरेन्द्रको एडिसी थिए टीका धमला। स्वाभाविक रूपमा राजदरबार हत्याकाण्ड हामीले पहिलेदेखि भनेका छौँ, यसको जिम्मेवारी तत्कालीन सेना, राज्य सत्ता र तत्कालीन राजा रानी युवराजका एडिसीहरूले लिनुपर्छ। त्यसमध्येका एडिसी हुन् टीका धमला। उनी अतिथि रहेर, कमल थापा अतिथि रहेर हुने कार्यक्रममा यस किसिमको प्रतिरोध देशभक्त युवाहरूले गरेका छन्। तपाईँहरू यसमा के क्लियर हुनु, अहिले सबैभन्दा छटपटाट यो निर्वाचनपछि, यो निर्वाचनको परिणामपछि, यो सरकार निर्माणपछि कसैलाई सबैभन्दा बढी छटपटाट छ भने भारत, भारतीय जासुसी निकाय, आरएसएस र बीजेपीलाई छ। यसमा कुनै यो किन छ भनेदेखि भारतको सन्दर्भमा जोसुकै सत्तामा रहन् होइन, यो ऊ भन्ने प्रश्न छैन। चाहे त्यहाँ कम्युनिस्ट पार्टी सत्तामा रहोस्, चाहे त्यहाँ कङ्ग्रेस सत्तामा रहोस्, चाहे त्यहाँ बीजेपी आरएसएस सत्तामा रहोस्, उनीहरूको नियत नेपालप्रतिको भनेको त्यो 555-60 रजौटाहरूलाई हेर्न ब्रिटिसकालीन नियतभन्दा माथि छैन। अब जो पृथ्वी प्रतिष्ठानको नाममा म उहाँहरूलाई के आह्वान गर्छु भने तपाईँहरूले पृथ्वीनारायण शाहको ब्यानर लगाएर हो एउटा सङ्कटपूर्ण अवस्थामा तपाईँहरूले पृथ्वीनारायण शाहको विचारलाई नेतृत्व दिनुभयो, त्यसको व्यक्तिगत रूपमा म सम्मान गर्छु। जस्तो भरत बस्नेतजीलाई म व्यक्तिगत रूपमा सम्मान गर्छु। तर पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियानलाई तपाईँहरूले जुन किसिमको निरन्तरता दिनुभयो त्यो सङ्कटपूर्ण अवस्थामा दिनुभयो। जति बेला नेपालमा भारतीय माओवादी सीमापार आतङ्कवाद 62-63 पछि जो नेपालमा उसलाई शान्तिपूर्ण रूपमा भने पनि त्यो वास्तविक रूपमा त्यो एउटा आतङ्कित शैलीमा त्यसको अवतरण भएको थियो। जति बेला पृथ्वीनारायण शाहका शालिगहरू फोलिएका थिए, पृथ्वीनारायण शाहमाथि आक्रमण भएको थियो, त्यो समयमा पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियान मार्फत तपाईँले दिनुभएको then, तपाईँको लगाव, त्यसलाई सम्मान गर्नुपर्छ, त्यो निरन्तरता रहिरहोस्, त्यसमा हाम्रो पनि साथ छ। तर यसको अर्थ पृथ्वीनारायण शाह, राष्ट्र निर्माता पृथ्वीनारायण शाहको ब्यानरमा यस किसिमका दरबार हत्याकाण्डसँग जोडिएका र नेपालमा गणतन्त्र ल्याउने परिस्थिति निर्माण गर्ने राजा वरिपरि र सेना वरिपरिको त्यो तत्त्वलाई आरएसएस जसको समयमा बीजेपी जो अटल बिहारी वाजपेयी प्रधानमन्त्री थिए, जुन समयमा नेपालको दरबार हत्याकाण्ड भएको छ, भारतको सेना नेपालको मानार्थ सेना पनि हो, हैन? जुन समयमा प्रधान सेनापति प्रज्वल शमशेर जबरा छन्, प्रहरी प्रमुख प्रदीप शमशेर जबरा छन्, राष्ट्रिय अनुसन्धान विभागको प्रमुख देवीराम शर्मा छन् भने सशस्त्रको प्रमुख सहवीर थापा छन् र राजाको वीरेन्द्रको एडिसी टीका धमला छन्, सैनिक सचिव विवेक शाह छन्। त्यो समयका राजा वीरेन्द्रको एडिसी त्यो दरबार हत्याकाण्डसँग सम्बन्धमा जिम्मेवार हुन्छ। राजाको एडिसी के को लागि राखेको हो? त्यो स्वाभाविक रूपमा जिम्मेवार हुन्छ र त्यस प्रकारका पात्रलाई, त्यसमा पनि आरएसएस जस्तो नेपाल एकीकरण विरोधी, हैन, नेपालको सार्वभौम सत्ता विरोधी, अखण्ड भारतको एजेन्डा बोकेको संस्थाका प्रतिनिधिलाई ल्याएर यहाँ त्यो पनि पृथ्वीनारायण शाहको ब्यानरमा कार्यक्रम गरिनु भनेको त्यो अक्षम्य अपराध हो। त्यसकारण देशभक्त युवाहरूले जो त्यसको प्रतिकार गरेका छन् त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। र आजको दिनमा पनि मैले यो पटक पटक भनेको छु, अब भारत के चाहन्छ भने, विशेष त आरएसएस के चाहन्छ भने, बीजेपी के चाहन्छ भने, उसले चाहने भनेको Nepal anti Chinese, anti communist र भारत अधीनस्थ होस् भन्ने चाहन्छ, एन्टी नेसनलिस्ट, त्यो नै उसको एजेन्डा। उसको एजेन्डा भनेको जियोनिस्ट इजरायल मदरल्यान्ड र भारत उसको फादरल्यान्ड हो। तर राष्ट्रिय हुन त कमल थापाजी राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुहुन्छ, उहाँको पार्टी त स्वयं आइडियुमा छ, जो आइडियुमा इजरायलको जियोनिस्ट पार्टी छ, बेन्जामिन नेतन्याहुको। सम्भवतः उहाँहरूको र आरएसएसदेखि लिएर उहाँहरूको कनेक्सनको यो अन्तर सम्बन्ध होला। पृथ्वी प्रतिष्ठानले कार्यक्रम गर्ने हो भने नेपाल एकीकरणका वीर योद्धाको विषयमा कार्यक्रम गरोस्, नेपाल एकीकरणमा भूमिका निभाउने सिद्ध भगवन्तनाथको विषयमा कार्यक्रम गरोस्, नेपाल एकीकरणमा भूमिका निभाउने शशिधर स्वामीको विषयमा चाहिँ के भन्दा कार्यक्रम गरोस्। पृथ्वीनारायण शाहका दुईजना अत्यन्तै सहयोगी धर्मगुरुहरूमा, हैन, नाथान्त परम्परामा सिद्ध भगवन्तनाथ र यता तपाईँको के भन्दा गुल्मी रेसुङ्गालाई आफ्नो साधना भूमि बनाउनुभएका स्वामी शशिधर हुनुहुन्छ, जस्तो बैतडीका वरणनाथ हुनुहुन्छ जसले एकीकरणमा भूमिका निभाउनुभयो, है, जस्तो तपाईँको के भन्दा यता गएर तपाईँको वैद्यनाथ हुनुहुन्छ अछामका, होइन, आरएसएसका पहिलो कात्रोधारीलाई ल्याएर, होइन, दरबार हत्याकाण्डको समयमा, होइन, राजाको सुरक्षा नगरेका र दिपेन्द्रलाई हत्याको दोषारोपण गरेर त्यो षड्यन्त्रलाई ढाकछोप गर्ने त्यस्ता पूर्व सैनिक जनरलहरूलाई राखेर गरिने कार्यक्रम त्यो कार्यक्रम होइन, होइन, त्यो कुनै कार्यक्रम होइन, त्यो पृथ्वीनारायण शाहको विजय, त्यो नेपालको हित र संरक्षणको लागि गरिएको कार्यक्रम होइन। तपाईँहरू यस सन्दर्भमा दुरुपयोग भएको हुन सक्नुहुन्छ, यो हेक्का राख्नुहोस्, होइन।
अहिले जस्तो अदालतको सेटिङ भत्किएपछि अहिले जो अन्तर्विरोध सरकार हो उसमा देखिएको छ। अब म यहाँ अदालतको प्रसङ्ग कहाँनिर आउँछु भने यदि प्रदीप प्रताप मल्ल प्रधान सेनापति रहे भएको भए र अदालतले प्रदीप प्रताप मल्लको मुद्दा सही समयमा फैसला गरेको भए रुक्माङ्गद कटुवाल प्रधान सेनापति हुने थिएनन्। रुक्माङ्गद कटुवाल प्रधान सेनापति नभएको भए नेपालमा गणतन्त्र आउने थिएन र रुक्माङ्गद कटुवाललाई प्रधान सेनापति बनाउनका निमित्त र प्रदीप प्रताप मल्लको रिट रोक्नका निमित्त टीका धमलाले कस्तो भूमिका निभाएका थिए। त्यसकारण टीका धमला हैन र कमल थापा अर्थात् पशुपति शमशेर राणा या देवयानी राणाका बाबु पशुपति शमशेर राणा या अहिलेको कुख्यात कथित राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने नामको मण्डली गिरोह यो सबैभन्दा असली गणतन्त्रवादी हो र यो सबैभन्दा देशद्रोही हो र यो सबैभन्दा राष्ट्रघाती समूह हो। विवेक शाहले मैले देखेको दरबार भन्ने पुस्तक, उहाँको यो सैनिक सचिवको स्मरण मैले देखेको दरबार, यो साङ्ग्रिला बुक्सले निकालेको छ। यो सम्भवतः यो पुस्तक यो कति भने आठौँ, यो संशोधित आठौँ संस्करण भन्ने छ। यो 2078 असोजमा निस्केको, मेरो हातमा यो पुस्तक छ। 2078 असोजमा निस्केको संशोधित आठौँ संस्करणको पातलो गाताको पेज नम्बर 587 मा तत्कालीन राजाका एडिसी टीका धमला के हुन् भन्ने कुरा यसमा प्रश्न छ। म यो जस्ताको तस्तै शब्द तपाईहरुलाई चाहिँ पढेर सुनाउँछु। त्यसकारण हिजो पृथ्वी प्रतिष्ठानको नाममा आरएसएसका गुण्डाहरूलाई ल्याएर, म गुण्डा भन्ने गर्छु, पहेँलो कात्रोधारीहरूलाई ल्याएर यो देशभरि अझ राजाको ब्यानरमा होइन, राजाको ब्यानरमा, पृथ्वीनारायण शाहको ब्यानरमा यस प्रकारका कार्यक्रम गर्नेहरू होइन त्यो देशको विरुद्धमा छन् होइन। जस्तो राम प्रताप सिंह मार्फत नामका रका एजेन्टहरू र यस्ता एजेन्टहरूलाई राजाको आवरणमा बोक्नेहरू पनि ठिक यस्तै खालका पात्रहरू हुन्। म यो पेज नम्बर 587 मा छ यो फेरि जङ्गी अड्डाका को वक्तव्य आएको छ, उहाँहरूले हामी निगरानी गरेका छौँ भन्ने, यो पनि निगरानी गर्नुहोला, किनभने तपाईँहरूकै सेनाकै सैनिक सचिव हो होइन, अब प्रधान सेनापति मातहत नै हुन्छ होइन। यो 587 संशोधित आठौँ संस्करण साङ्ग्रिला प्रकाशनको पातलो गाताको 2063 असारको कुरा हो। विवेक शाह लेख्नुहुन्छ, कटुवाल बलाधिकृत रथी हुनुहुन्थ्यो। उपरथी प्रदीप प्रताप मल्लले पदावधि नथपिएपछि अवकाश पाउनुभयो है। त्यसको प्रतिवाद गर्दै उहाँ सर्वोच्च अदालत जानुहुने भयो। त्यसबेला कटुवालले र उहाँको अनुरोधमा राजदरबारमा कार्यरत उपरथी टीका धमलाले पनि मलाई फोन गरेर प्रदीप जरसापले सर्वोच्च अदालतमा रिट दिन उपयुक्त हुँदैन। यो के भन्दाखेरि टीका धमलाले विवेक शाहलाई फोन गरेर भने तपाईँले सम्झाइदिनु पर्यो भन्नुभयो। भनेपछि टीका धमला कहाँ रहेछन् भन्दा प्रदीप प्रताप मल्ललाई विस्थापित गरेर रुक्माङ्गद कटुवाललाई प्रधान सेनापति बनाउनेमा रहेछन् होइन। अब रुक्माङ्गद कटुवाललाई प्रधान सेनापति नबनाउँदासम्म रको नेपालमा राजतन्त्र विस्थापन गर्ने योजनामा बाधक हुने भयो। त्यसको निमित्त प्रदीप प्रताप मल्ललाई प्रधान सेनापति बनाउन रोक्ने जो इन्डियन मिसनमा थियो त्यो इन्डियन मिसनमा राजा वीरेन्द्रको समयका एडिसी टीका धमला जो पछि जनरलबाट रिटायर भए उनी त्यसमा रहेछन् भन्ने कुरा यो विवेक शाहले लेखेको पुस्तकबाट प्रमाणित हुन्छ। तपाईँ भन्नुहोस्, दरबारमा र भनेको उडेर आउने होइन कि होइन। भनेपछि टीका धमलाले कसको काम गरेका थिए र पृथ्वी प्रतिष्ठानको नाममा कमल थापा र टीका धमला जस्ता पात्रहरूलाई राखेर जो आरएसएसको प्रोग्राम भरत बस्नेतजी तपाईँले चाहिँ त्यो गर्नुभयो, तपाईँले 57 सालदेखि जो पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियानको उसमा चाहिँ तपाईँले गरेको यो सबै कुरा माटोमा मिलाउँदै हुनुहुन्छ। यो एउटा गल्तीबाट तपाईँ करेक्सन हुनुहोस् होइन, तपाईँ करेक्सन हुनुहोस् यो एउटा गल्तीबाट गर्नुहोस्। व्यक्तिगत रूपमा हामी तपाईँलाई सम्मान गर्छौँ किन तपाईँले सङ्कटको अवस्थामा यो अभियान लैजानु भएको है। यो विवेक शाहको 587 र 88 पेजमा छ मैले देखेको दरबारमा। अब यहाँ टीका धमलाले फोन गरेर विवेक शाहलाई के भन्छन् भने प्रदीप प्रताप मल्ललाई सर्वोच्च अदालतमा रिट दिन उपयुक्त हुँदैन, तपाईँले सम्झाइदिनु पर्यो भनेछन् उनले। सरासर के भन्दाखेरि प्रदीप प्रताप मल्ल प्रधान सेनापति हुने थियो। प्यारजङ थापा कति तपाईँको झन् ऊ फिटमा छ क्या, सरासर प्रदीप प्रताप मल्ल हुने थियो। प्रदीप प्रताप मल्ललाई रोकेर कटवाललाई बनाउनका निमित्त यो कस्तो डिजाइन छ तपाईँ होइन? उता टीका धमला राजा वीरेन्द्रको समयको एडिसी, यता प्यारजङ थापा, हेर्नुहोस् हेर्नुहोस् कस्तो छ यता होइन। तर प्रदीप जरसाबले सर्वोच्चमा रिट हाल्नुभयो, विवेक शाह लेख्छन्, र जित्नु पनि भयो। पछि प्रदीप प्रताप मल्लकै पक्षमा फैसला भयो। यति बेलासम्म कटवाल प्रधान सेनापति भइसक्नु भएको थियो। हेर्नुहोस् है, त्यो समयमा कटवाललाई फुली लगाइदिइसकिएको थियो। यो बुझ्नु होला, प्यारजङ थापा र कमल थापा श्यामशरणले लेखेका छन् होइन, प्यारजङ थापालाई मैले गणतन्त्रमा सहमति गराएँ भनेर होइन। सम्भवतः यो कमल थापा र प्यारजङ थापा नजिकका नातेदार पनि होलान्। यता गृहमन्त्री कमल थापा, प्रधान सेनापति प्यारजङ थापा। कस्तो सेटिङ छ यो रको, कस्तो सेटिङ छ यो इन्डो वेस्टको। त्यसकारण गणतन्त्र त्यो जुन प्रोग्राम हिजो त्यो पृथ्वी प्रतिष्ठानको नाममा जुन प्रोग्राम गरिएको थियो, टीका धमला र कमल थापा जस्ता मान्छेहरू भनेका असली गणतन्त्रवादी हुन् र नेपालमा गणतन्त्र ल्याउन भूमिका निभाउनेहरू हुन्। अब टीका धमला त के भन्दा स्वयं राजाको एडिसी भएपछि दरबार हत्याकाण्डको घटनामा उनको जिम्मेवारी हुँदैन, वीरेन्द्रको एडिसी भएको मान्छेको। यस्ता पात्र राखेर गरिने अन्तर्क्रिया होइन यहाँ। त्यसकारण हामीले जहिले पनि भनेका छौँ नि, एजेन्डामा हामीले हेर्छौँ होइन। अनि आरएसएसका मान्छेहरू त्यहाँ उतारेर होइन जुन किसिमको कार्यक्रम गरिएको थियो त्यसको प्रतिरोध जो देशभक्त युवाहरूले गरे त्यो एकदम सही छ। र यस्तो प्रतिरोध देशव्यापी रूपमा गर्नुपर्छ। जस्तो यो रामप्रताप सिंह मार्गका रका एजेन्टहरू पनि ठ्याक्कै यही मिसनमा हुन्। यो आम देशभक्त र एकीकरण पक्षधरहरूले बुझ्नुभएको होला, बुझ्न जरुरी छ होइन। यहाँ जस्तो यहाँ शिवसेनाको नाममा होइन, होइन सबै शिवसेना, यो सेना नै शिवसेना हो। पृथ्वीनारायण शाहले नेपाल पुनः एकीकरण गर्दा नै शिवरात्रिको दिन तपाईँको चाहिँ के भन्दा यो नेपाल एकीकरण गर्ने गोर्खाली सेनाको स्थापना गर्नुभएको छ। त्रिशूल डमरू छ, जय जयकाली जय जय गोरख छ होइन। यो सबै देशै शिवसेनाको देश होइन। यस प्रकारका प्रवृत्तिदेखि सचेत रहन जरुरी छ। त्यसैले विवेक शाहले त्यही पुस्तकको 588मा अगाडि लेख्नुहुन्छ, अब प्रदीप प्रताप मल्लको मुद्दा फैसला भयो अदालतबाट, उहाँले सफाइ पाउनुभयो। तर मुद्दा जितेर पनि प्रदीप जरसाबलाई कटवालले न बहाली गर्नुभयो, न तलब दिनुभयो, न त पेन्सन नै। ल हेर्नुहोस्, भनेपछि त्यो प्रदीप प्रताप मल्ललाई मुद्दा अदालतमा नहाल्न भनेर विवेक शाहलाई फोन गर्ने टीका धमला भनेको को हुन् भनेपछि प्रदीप प्रताप मल्ललाई प्रधान सेनापति रोकेर कटवाललाई बनाएर नेपालमा गणतन्त्र तपाईँको चाहिँ के भन्दा नेपालमा चाहिँ राजा फाल्ने मिसनमा सेनालाई प्रयोग गरिएको कुरा कटवालले आफै आत्मकथामा लेखेका छन्, गणतन्त्र मैले ल्याएको हुँ भनेर। तपाईँले हेर्नुहोस् होइन, प्रश्न छ त्यो। भनेपछि नेपालमा गणतन्त्र कसले ल्यायो? त्यो पृथ्वी प्रतिष्ठानले हिजो जो कार्यक्रम हिजो शनिबार पृथ्वी प्रतिष्ठानले गर्यो जावलाखेलको एउटा होटलमा, त्यहाँ जो देशभक्त युवाहरूले प्रतिरोध गरे त्यो सही थियो है। त्यसपछि विवेक शाहले अगाडि लेख्छन्, यस्तै प्रकृतिको 8 जना सहायक रथीहरूको मुद्दामा सर्वोच्चले पूर्ण फैसला नगर्दै आन्तरिक आदेशकै भरमा कटवालले उहाँहरूलाई जङ्गी अड्डामा हाजिर गराउनु भयो। हेर्नुहोस् है, यो कार्य उहाँले आफ्नै मात्र बुद्धि विवेकले गर्नुभयो, उहाँका पछाडि ठुलै शक्ति लागेको थियो भन्ने बारे भविष्यमा उजागर होला, तर यसबाट प्रधान सेनापति कटवालको दैत्य चरित्र उदाङ्ग हुन्छ। यो विवेक शाहले लेखेको कुरा होइन, यो विवेक शाहले लेखेको कुरा, यो मेरो कुरा होइन। भविष्यमा सेनामा राजनीतिकरण भयो भने यसको then उहाँलाई नै जान्छ, रुक्माङ्गद कटवाललाई नै जान्छ। इतिहासदेखि नै देशको सार्वभौम अखण्डता अक्षुण्ण राख्न गहन जिम्मेवारी बोक्दै आएको नेपाली सेना यस्ता विभिन्न क्रियाकलाप र अदृश्य चलखेलका कारण अहिले एक किसिमले क्रसरोडमा आइपुगेको छ। यो विवेक शाहको मैले देखेको दरबारको 587-88 पेजमा भनिसकेपछि मैले यो प्रसङ्ग किन ल्याएको भने मैले त्यहाँ हेरेँ, मैले त्यो भिडियो हेरेँ। कमल थापाको विषयमा उनी राजनीतिक तहबाट आएको हुनाले धेरै टिक्का टिप्पणी गर्नु जरुरी रहेन, तर यस प्रकारका छदम सुरक्षा निकायभित्रका मान्छेहरू होइन, त्यो मैले हेरेँ। त्यसकारण यस्ता यी वास्तविक के हुन् भन्दा नेपालमा राज संस्थाको अन्त्य गर्न भूमिका निभाएका पात्रहरू होइन, यस प्रकारका पात्र जो ल्याइयो र बीजेपी र आरएसएस वास्तवमा नेपालको राज संस्था समाप्त गर्नका निमित्त, दरबार हत्याकाण्ड गराउनका निमित्त भूमिका निभाएको, उसको वस्त्र मात्र के भन्दाखेरि तपाईँको जुन हिन्दुत्व, त्यो वास्तवमा जियोनिस्ट हो। उसको जो नरेन्द्र मोदीजीले केही समय पहिला भन्नुहुन्छ, जस्तो नरेन्द्र मोदी इजरायल गएर उनले इजरायललाई फादरल्यान्ड र भारतलाई मदरल्यान्ड भन्नुभयो, त्यसको अर्को दिन इरानमाथि आक्रमण भयो अमेरिका इजरायल र आयतल्ला खामेनीको हत्या भयो होइन। तपाईँ भन्नुहोस्, नरेन्द्र मोदीजीले जो बोल्नुभयो इजरायल फादरल्यान्ड र भारत मदरल्यान्ड भन्ने, त्यो के हो भन्दाखेरि त्यो आरएसएसको घोषणापत्रको डकुमेन्ट हो। उहाँ बोलेको। अब यहाँ त पढ्दैनन्, किन त आरएसएसको डकुमेन्ट नै पढेका छन्, आरएसएसको घोषणापत्र नै पढेका छन् होइन। जस्तो आरएसएस र जस्तो तपाईँको भारतमा नक्सलाइटलाई हतियार मार्फत सफाया गरेको बीजेपीले नेपालको माओवादीलाई किन पाल्यो? जस्तो जर्ज फर्नान्डिसहरूले किन हतियार दिए, भारतीय सेनाले किन हतियार दियो? जर्ज फर्नान्डिसले हतियार दिए, हतियार माओवादीलाई दिउँ भनेको त दिएको कुरा अल जजिरामा जो सार्वजनिक गरेर, त्यो त भारतीय सेनाले पनि त माओवादीलाई हतियार दिएको हो। किनभने जर्ज फर्नान्डिस व्यक्ति बोलेको त होइन, भारतको रक्षा मन्त्री बोलेको, रक्षा मन्त्री भइसकेको व्यक्ति बोलेको भनेको त भारतीय सेनाको पनि प्रतिनिधि हो नि त। त्यो त तपाईँको त एउटा कुनै नेता बोलेको त भएन, एउटा कुनै विश्लेषक बोलेको जस्तो त्यो एसडी मुनि जस्तो बोलेको त होइन नि। एसडी मुनि, आनन्द स्वरूप वर्मा अथवा डिपी त्रिपाठी अथवा तपाईँको गएर चाहिँ के भन्दा सीताराम येचुरीहरू बोले जस्तो त होइन नि जर्ज फर्नान्डिस बोल्नु त। जर्ज फर्नान्डिस बोलेको भनेको त त्यहाँको रक्षा मन्त्री बोलेको कुरा हो होइन। उनले माओवादीले हतियार दियो भनेको त भारतीय सेनाले माओवादीलाई हतियार दियो, सिधा सिधा कुरा त्यहाँनिर छ नि। इन्डियन आर्मीले चाहिँ तपाईँको चाहिँ हतियार दियो, रक्षा मन्त्री बोलेको कुरा त त्यो हो नि। यो त रेकर्डेड कुरा हो, यो त विश्लेषण होइन। भनेपछि मैले यहाँनिर तपाईँको भन्न खोजेको के भन्दा जर्ज फर्नान्डिस कसको क्याबिनेटमा रक्षा मन्त्री थियो भन्दा अटल बिहारी वाजपेयीको बीजेपी, भारतीय जनता पार्टी र आरएसएसको। भनेपछि त्यो आरएसएस र बीजेपीका पहेँलो कात्रो भिरेका पण्डाहरूलाई बोलाउने अनि पृथ्वीनारायण शाहको ब्यानरमा अनि दरबार हत्याकाण्डको समयका राजाका एडिसी होइन, जो वास्तविक गणतन्त्रवादीहरू जसले राज संस्था समाप्त गर्न भूमिका निभाएका नमक हरामहरू राखेर अनि अन्तर्क्रिया गरेर यहाँ के चाहिँ के भन्दा एम्बुस थाप्ने देशभक्तहरू सिद्ध्याउन, पृथ्वीनारायण शाहको ब्यानरमा गोरखनाथको ब्यानर राखेर देशभक्तहरू सिद्ध्याउन चाहिँ एम्बुस थाप्ने। यसकारण देशभक्त युवाहरूले जो प्रतिरोध गर्नुभएको छ त्यो एकदम सकारात्मक छ र यस्तो प्रतिरोध देशव्यापी रूपमा गर्नुपर्छ। र यो राप्रपा नाम गरेको मण्डलले यो समूहलाई पूर्ण रूपमा होइन, यो समूहलाई पूर्ण रूपमा निर्मूलीकरण गर्नुपर्छ। तपाईँले भन्नु, यो समूह भनेको पूर्ण रूपमा निर्मूलीकरण। त्यसले अब यति बेला इन्डियनहरू छटपटाएर छन्। किन छटपटाएर छन् भने सम्भवतः उनीहरूलाई हिजो लागेको थियो होला, जस्तो यो जगमान गुरुङले त्यो युवराज घिमिरेकोमा गएर धम्क्याउने पनि के भन्दा आरएसएसको बल हो। यो अहिले छटपटा छन् नि दुर्गा प्रसाई, यो इन्डियन छटपटाट हो यिनको, हामीले पनि बुझिरहेछौँ होइन, इन्डियनहरूको छटपटाट। उनी नेपालको आदित्यनाथ बन्न भनेर हिँडेका मान्छे होइन। अब उनी त के भन्दा राजाको जन्म सङ्ग्रह होइन आदि उही पश्चिमा एजेन्डा बोकेर हिँडेका होइन, किनभने एजेन्डा त उही छन् उनीहरूका। राजाले 62-63 जुन एजेन्डा अस्वीकार गर्नुभयो त्यही एजेन्डा बोकेर हिँडेका आरएसएसको डिजाइनमा यिनीहरूको मैले बुझिरहेको छु कि यिनीहरूको अहिलेको रनिङ के भन्दा राजाको उमेर 79-80 वर्ष भयो, अब उत्तरार्ध भयो, अब चाहिँ के भन्दा यो राजा गल्छ होला, त्यसो भए यो एजेन्डामा गलाउन सकिन्छ भनेर आरएसएसले चलाएको उही होइन। यो ठुला कुरा नगर्दाखेरि हुन्छ उहाँले, धेरै ठुला कुरा माओवादी बनेर हिजो देशका धर्मगुरु मार्दै हिँड्नेहरूलाई सहयोग गरेका, किन माओवादी मैले अघि नै भने नि माओवादीले हतियार सप्लाई गर्नेको अटल बिहारी वाजपेयीको रक्षा मन्त्री। अनि अहिले हिन्दू ब्यानरमा तपाईँको दुर्गा प्रसाई कहाँबाट उत्रनु भएको छ? त्यही आरएसएस कनेक्सन एउटै हो त्यो। हिजो माओवादी मुभमेन्टमा चल्दा पनि त्यहीँबाट चल्नुभयो उहाँ, उहाँ अहिले हिन्दू र राजाको ब्यानरमा चल्दा पनि त्यहीँबाट खेल्न खोज्नु भएको छ। यो अहिले उनीहरूको सङ्कट हो, हैन, उनीहरूको यो समस्या हो अहिले, यो पछिल्लो 21 को निर्वाचन पछिको, यहाँ अरू कुरा होइन। जस्तो यो तपाईँको अर्को एकजना यो पहिलाको डिआइजी होइन, पहिलाको डिआइजी उनी पनि जस्तो यो अहिलेको प्रधानमन्त्रीको विषयमा उनले टिप्पणी गरे, अहिलेसम्म उनले त टिप्पणी त गरेका थिएनन् होइन। मैले गाँजाको के पकाउ, अब यहाँ होली वाइन खाने नै छन्, एउटी बदनाम कोरियन आइमाईको होली वाइन खाने छन् भने तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ त्यो गाँजाको प्रश्न चाहिँ के भएर त्यो के भन्दा इन्डियनहरूको छटपटाट हो क्या यो, यिनीहरूको, यहाँ हामीले पनि बुझिरहेछौँ, इन्डियनहरूको छटपटाट हो। ग्लोबल पोलिटिक्सका कुराहरू आफ्नो ठाउँमा होलान्, आफ्नो ठाउँमा छन् होइन। यसकारण जस्तो अहिले अदालत मार्फत यिनीहरू खेल्न खोजेको छटपटाट पनि के भन्दा इन्डियनहरूको छटपटाट हो सबभन्दा बढी होइन। र अब यिनीहरू के भन्दा अब उपाय सबैबाट सकिएपछि फेरि राजाको ब्यानरमा खेल्ने प्रयत्न अन्तर्गत हो यो होइन। यो राजाको ब्यानरमा खेल्नका निमित्त जुन तत्त्वले हिजो दरबार हत्याकाण्ड गरायो, जुन तत्त्व हिजो गणतन्त्र ल्याउन चाहिँ के भन्दा भूमिका निभायो, त्यही तत्त्व फेरि क्रियाशील हुन खोजेको हिजोको कार्यक्रम त्यही हो। त्यसकारण वास्तविक देशभक्त युवाहरूले जो यसको प्रतिरोध गर्नुभयो त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। त्यसैले मैले कहिलेकाहीँ तपाईँहरूलाई भन्छु नि, मलाई सबैभन्दा डर यो राजावादी र राष्ट्रवादी भन्नेबाट लाग्छ भनेको मैले चाहिँ यही भएर हो। आउँदा के को ब्यानरमा आउँछ होइन, पहेँलो वस्त्र भेटेर त्यो ब्यानरमा आएको छ, त्यो के छ, त्यो नेपाल खान आएको छ कि होइन। त्यसको उद्देश्य के हो भन्दा नेपाल चाहिँ समाप्त गर्ने उद्देश्य। हिजो आयो नि यिनीहरू कसरी प्रोपागेन्डाको उसमा आयो यिनीहरू है। युवराज धिराललाई यहाँ पाकिस्तानी भन्दै आयो, त्यो इन्डियनले गरेको प्रोपागेन्डा हेर्नुहोस् होइन। जबकि युवराज धिराजका अगाडि पछाडि स्वयं प्रबन्ध जङबहादुर सिंह भन्ने व्याघ्र वेदनाथ, उहाँले अहिले पनि छोड्न सक्नु भएको छ छैन थाहा छैन होइन। त्यो यति यति दारी पहेँलो कपाल पालेर लामा लट्टा पाल्दैमा योगी भइँदैन, त्यो उहाँको एउटा त्याग हो। अब त्यो त्यागलाई चाहिँ म व्यक्तिगत रूपमा सम्मान गर्छु। तर 56 सालमा मिर्जा दिलसाद बेगको हत्या गर्ने सुटर त उहाँकै घरमा बसेको छ, उहाँको बुवा त आइजिपी हो। एकातर्फ रले यसरी फिट गरेको छ युवराज धिराजका अगाडि पछाडि, अर्कोतर्फ युवराज धिराजलाई पाकिस्तानसँग सम्बन्ध भएको भनेर बाहिर प्रोपागेन्डा गराइएको छ मिडिया मार्फत। स्वयं प्रबन्ध जङबहादुर सिंह जसको घर, उनी हेमबहादुर सिंहका छोरा हुन्, जसको घरमा अब अहिले यहाँ मैले बाहिर सुन्दा अहिले भन्दा हामीलाई थाहा थिएन भन्दैछ, आइजिपीको घरमा को बस्छ, कस्तो मान्छे बस्छ, त्यसमा पनि भारतीय नागरिक, त्यो नबुझिकन राख्छन्। अहिले गएको घरमा बसेको होइन, दिलीप शमशेर जबराको घरमा बस्ने रको प्रमुख विशालनगरमा होइन, धर्मपाल बरसिंह थापाको चाहिँ उनी पनि कर्णेल जर्नलबाट रिटायर भएका हुन् होइन, दरबार हत्याकाण्डको समयमा होइन। अब एउटा कर्णेलको घरमा भारतीय नागरिक बस्छ, त्यो पनि रको चिफ को बस्यो भन्ने थाहा हुँदैन। एउटा आइजिपीको घरमा भारतीय गुन्डा आएर बस्छ, त्यो पनि आइजिपीको घरमा को भन्ने थाहा हुँदैन होइन। यो छ। जस्तो र कसरी फिट गरिएको थियो, र भनेको उडेर आउने होइन कि, जस्तो सिआई भनेको उडेर आउने होइन होइन। जस्तो यिनीहरूको भूमिका के थियो, यिनै पात्रहरू अहिले धार्मिक मुकुण्ड ओढेर खेल्न खोजिरहेका छन्। जस्तो अब तपाईँ मृगस्थलीमा जानुभयो भने व्याघ्र वेदनाथ छन्, त्यो श्रीकृष्णनाथलाई त यसो देखाइया मात्रै हो कि सोझो मान्छे, उहाँ गुल्मी भारसेको मगर परिवारमा जन्मनु भएको सिधा मान्छे, प्रयोग गर्न सजिलो हुन्छ। त्यसो भए हुनाले त्यहाँ महन्तको रूपमा श्रीकृष्णनाथलाई राखिएको छ। पछाडि त को छ भन्दाखेरि त्यही तपाईँको चाहिँ 56 सालमा मिर्जा दिलसाद बेगलाई यहाँ हत्या गर्ने सुटर बस्ने घरको मान्छे छ। यसरी तपाईँको धार्मिक ब्यानरमा क्रियाशील छ। र दुर्गा प्रसाईहरूको पनि ठ्याक्कै त्यही हो। यो कुनै डाउट चाहिँ तपाईँ कन्फ्युजमा नहुनु होला है। हिजो उहाँ माओवादी भएर जर्ज फर्नान्डिसले दिएका हतियारहरू तपाईँको चाहिँ गर्नुभयो, अहिले उहाँ अब जर्ज फर्नान्डिस पनि वाजपेयीकै के भन्दा चाहिँ रक्षा मन्त्री थिए, अहिले उहाँ राजा र हिन्दूको ब्यानरमा खेल्न खोजिराख्नु भएको छ। त्योभन्दा फरक कहाँ छ? त्यसले प्रश्न यहाँ हो, होइन? अब तपाईँ जुन यहाँ अर्को प्रश्न चाहिँ यहाँ जस्तो तपाईँहरूले यहाँ एउटा अर्को पनि ल्याउने गर्छ, जस्तो नेपालको लागि आदित्यनाथ पोजिटिभ हुन् अरूभन्दा भन्ने, यो एकदम गलत हो। तपाईँहरूले एकदम राम्रो गरी बुझ्नु होला, नितान्त गलत। आदित्यनाथले जापानमा गएर के बोले? अब आदित्यनाथ सिनियरिटीमा हाम्रो श्रीनाथ र तपाईँको झन् बलभद्रनाथ गुरुभन्दा जुनियर हो नाथान्त परम्परामा, होइन? नाथान्त परम्परामा बलभद्रनाथ गुरु र हाम्रो श्रीनाथ गुरुभन्दा जुनियर हो आदित्यनाथ, होइन? अब आदित्यनाथको गुरु अवैद्यनाथले गुरु गोरखनाथ नेपालमा अवतरण गरेको कुरा योगी नारायणनाथले खोज र अनुसन्धानबाट ल्याइसकेपछि त्यो कुरालाई फिर्ता लिने कि नलिने भनेर उहाँलाई 3 महिना गोरखपुरमा यातना दिएका छन्, होइन? यो इतिहास पनि तपाईँहरूले स्मरण गर्नुहोस्, होइन? यो अहिले हामीले योगीजीको पुस्तकहरू बाहिर निकालिदिएको भनेको त तपाईँको के हो भन्दाखेरि हामीले बाहिरबाट प्राप्त गरेको निकालेको छ। सन्धिपत्र सङ्ग्रह पनि आउँदैछ, अरू पनि आउँदैछन्, होइन? अरू पनि तयारी चाहिँ भइरहेछ। हामीसँग भएका हामीले चाहिँ के भन्दा प्रकाशन गरिरहेका छौँ। हामी आफै हाम्रो विचार समूहमा जस्तो मैले आफैले पनि तपाईँको चाहिँ करिब आधा दर्जन एक दर्जन पुस्तकहरू, त्यो म लेखक त होइन, प्रस्तोता हो, मैले यस विषयमा विशेष त जस्तो अलग्ग थिएन, होइन? जस्तो नेपालको एकीकरणको सन्दर्भमा, जस्तो नाथान्त परम्पराको सन्दर्भमा तपाईँको अलग्ग थिएन। त्यसैले मैले जस्तो गोरखनाथ, मत्स्येन्द्रनाथ, भगवन्तनाथ, होइन, मैले यो पुस्तकहरू भनेको त्यो अलग्ग ल्याएको। नेपालको सभ्यता संस्कृति यो एकीकरणसँग के भन्दा जोडिएर यसको भूमिकासँग लेखिएको थिएन कि त्यो इतिहासले मूल्याङ्कन गर्छ, म लेखक चाहिँ होइन फेरि, होइन? त्यो हामीले आफै पनि गरेका छौँ। तर अब हामीले राष्ट्रगुरु योगी नारायणनाथका दस्तावेजहरूलाई पनि हामीले के भन्दा संरक्षित र प्रकाशित गर्ने गरेका छौँ। यिनीहरूको छटपटा त्यहाँनिर हो क्या हामीप्रतिको आरएसएसको छटपटा, किनभने यो त मेट्न चाहन्छन् उनीहरू, होइन? जस्तो तपाईँको मृगस्थलीमा किन राखिएको छ ती व्याघ्र वैद्यनाथहरू, त्यो मेट्नका निमित्त राखेको हामी बुझ्दैनौँ यति कुरा, होइन? त्यहाँ श्रीनाथलाई अगाडि देखाएर तपाईँको चाहिँ के भन्दा अल्मल्याउला भन्ने छ तपाईँहरूलाई। हामीले पनि राम्रो गरी रिडिङ, मसिनो गरी रिडिङ गरेका छौँ। त्यसकारण पृथ्वी प्रतिष्ठान र पृथ्वीनारायण शाहको ब्यानरमा यस प्रकारका आरएसएसका मान्छेहरूलाई ल्याएर र तिनै मान्छे फेरि मान्छे को छ भन्दा त्यही टिका धमल, त्यही कमल थापा, त्यही राजेन्द्र लिङ्गदेन, त्यही पशुपति शमशेर राणा, कहाँ छ त भन्दा त्यसको सेन्टर त्यही छ। यो तत्त्व भनेको त नेपालमा नेपाल एकीकरणको लिगेसी समाप्त गर्न भूमिका निभाएको तत्त्व हो, सेनाभित्र बाहिर, दरबारभित्र बाहिर। त्यसकारण यहाँ गणतन्त्र प्रचण्डले ल्याएको गणतन्त्र होइन। बिचरा आफ्नै तपाईँको के भन्दाखेरि छोराको पोस्टमार्टम गर्न सकेनन्, उनले बिचरा के को गणतन्त्र ल्याउनु, होइन? उनका पछाडि पनि त्यही शक्ति हो, होइन? त्यही जर्ज फर्नान्डिस शक्ति हो। त्यसले जर्ज फर्नान्डिस बोलेको भनेको त व्यक्ति बोलेको होइन नि, रक्षा मन्त्री बोलेको। रक्षा मन्त्री बोल्नु भनेको त्यहाँको सेना पनि जिम्मेवार हो नि त। भारतको सेनाले नेपालमा माओवादी सीमापार आतङ्कवाद चलाएको रहेछ। रक्षा मन्त्रीले हतियार हामीले चाहिँ माओवादीलाई दिउँ भनेको त त्यहाँको सेनाले दिए भनेको होइन, होइन? राजनीतिक रूपमा त यही हो नि त। अब भारतको सेना र नेपालको सेना मानार्थ सेना छ, अनि सेना जिम्मेवारी हुँदैन। यो पनि रेकर्ड राख्नु होला जङ्गी अड्डाका साथीहरूले, होइन? रेकर्ड राख्नु होला। गाडी धेरै ट्याक्सी ड्राइभर चढ्या हुन्छ, ठुला घरमा चाहिँ के भन्दा बेस्या बस्या हुन्छन्, गाडी चढ्दैमा ठुलो घरमा बस्दैमा चाहिँ के भन्दा चाहिँ ठुलो चाहिँ भइँदैन, होइन? होला मरेर चाहिँ तपाईँ जन्मनुभन्दा पहिला पनि संसार थियो, मृत्युपछि पनि संसार रहन्छ। तपाईँले यो के भन्दा यो राष्ट्रप्रति बेइमानी गरेर तपाईँले जम्मा गरेको धन सम्पत्ति तपाईँले मरेर लिएर जाने चाहिँ होइन। यो कुरा पनि हेक्का राख्नु होला। खाने तपाईँले सुन र हिरा त होइन, त्यही दाल भात तरकारी नै खाने होला, होइन? सुन हिरा खाने त होइन, तपाईँसँग चाहिँ धन पैसा छ भनेर। त्यसले न्यूनतम इमान्दारिता चाहिन्छ। त्यसले यो जो घटना भयो हिजोको त्यो देशभक्त युवाहरूको त्यो निर्णय सही छ। र मैले यो यति पृष्ठभूमि बताएको भन्दा त्यो कार्यक्रममा जुन खालका पात्र र प्रवृत्तिहरू थिए ती वास्तविक गणतन्त्रवादीहरू थिए, ती वास्तविक नेपाल एकीकरण विरोधीहरू हुन्, ती वास्तविक राज संस्था विरोधीहरू हुन्, होइन? त्यो उनीहरूको के भन्दा त्यो मूल नेपाल एकीकरणको लिगेसीको एजेन्डालाई रोक्नका निमित्त उनीहरू फेरि हैन त्यो ब्यानर प्रयोग गर्न आएका हुन्। यो कुरा आम देशभक्तहरूले बुझ्न जरुरी छ। सम्भवतः देशभक्त युवाहरूले यो कुरा बुझेको हुनाले नै यसको प्रतिरोध गरेको हुनुपर्छ। यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। त्यसैले मैले भने नि, हामीले ब्यानरमा हेर्दैनौँ, हामीले एजेन्डामा हेर्छौँ, एजेन्डामा कहाँ छ भन्ने कुरा हेर्छौँ हैन। जस्तो यहाँ हिन्दूको ब्यानर बोकेर के बिरो आएर हेर्छौँ। मैले तपाईँहरूलाई आदित्यनाथको विषयमा भने नि, यो खतरनाक हो यो पात्र। यो पात्र कति बेला आयो भन्दा यो मुख्यमन्त्री नहुँदै आयो यहाँ होइन। मलाई त्यो आउनुभयो भन्ने पनि मलाई चाहिँ त्यो जति मन लागेन कि भित्रबाट श्रद्धा नभएपछि के हुन्छ। त्यसपछि यहाँ हिन्दू सम्राट घोषणा गरे यिनीहरूले है। अब त्यति बेला मैले किशोरबहादुर सिंहजी हुनुहुन्थ्यो, अब यो कुरा सार्वजनिकै गरिदिनुपर्छ। मैले भने सकेसम्म राजा त्यस्तो कार्यक्रममा नजाँदा हुन्छ, यता राजालाई फाल्ने अनि हिन्दू सम्राट भनेको त दलाई लामा बनाउने होइन र भनिसकेपछि मैले तपाईँको कुरा राखेँ। अब हामीले त धेरै डिस्कस गर्ने कुरा भएन, अब तपाईँको कुरा राखेँ भन्नुभयो। त्यसपछि त्यो कार्यक्रमको अघिल्लो दिन राति 9:30 बजे फोन गर्नुभयो उहाँले, अब अर्जुनजी म त राजपरिवारभित्रको मान्छे भए हुनाले जानु पर्यो, अब यस्तो छ भन्नुभयो। त्यसो भए ठिकै छ, म त यस्तो कार्यक्रममा चाहिँ आउँदिनँ हेर्नुहोस् होइन। अनि अब मुख्यमन्त्री भएपछि ऊ आउनु सक्थ्यो नि नेपालमा, तर आएन कि उसको मिसन नै दलाई लामा बनाउने हो, आदित्यनाथको मिसन। तपाईँले केही समय पहिला हेर्नुभयो होला, आदित्यनाथले नबुझेको होइन नि, लुम्बिनी भारतमा छ भनेर बोले जापानमा गएर। एउटा कानमा कुण्डल लागेको मान्छे झुट बोल्छ कहिले? आदित्यनाथ योगी हो। तपाईँ भन्नुहोस्, ऊ जापानमा गएर बोलेको रेकर्डसँगसँग मैले त्यसो भएर तँ भन्ने शब्द किन प्रयोग गरेँ भने तपाईँ कुण्डल लागेको मान्छे झुट बोल्ने होइन नि। नाथान्त परम्परामा म गोरखनाथ दर्शन पुस्तक लेखेको हुँ, म लेखक होइन प्रस्तोता हुँ। नाथान्त परम्परामा के हुन्छ भने गुरु 36 लक्षणले युक्त हुनुपर्छ, चेला 32 लक्षणले युक्त हुनुपर्छ। जस्तो चेला पनि जस्तो पायो त्यस्तोलाई बनाउने होइन, होइन, जस्तोलाई पायो त्यस्तोलाई चेला बनाउने पनि होइन, र जस्तो पायो त्यस्तोलाई गुरु थाप्ने पनि होइन। तपाईँले अन्त साधना गर्ने। र कुण्डल भन्ने कुरा सामान्य कुरा होइन के नाथान्त परम्परामा। तपाईँले यहाँ भेरेको तपाईँको जुन दर्शन कुण्डल भनेको सामने हो, त्यो झुट बोल्नुहुन्छ भनेपछि आदित्यनाथ त स्वयं झुट बोलेको छ। यो कहाँको योगी हो? यो त गुन्डा हो। तपाईँको कहाँबाट योगी हो? यो जापानमा गएर बोलेको छ नेपाल के भन्दा लुम्बिनी भारतमा पर्छ भनेर। तपाईँको यो तपाईँको झन् के भन्दा यो नरेन्द्र मोदी तपाईँको गएर जर्मनीमा बोलेको छ। हामीले त एक एक हेरेका छौँ नि। जस्तो यहाँको रामकृष्ण मिसन सिसन भन्ने छ नि, यो सबै आरएसएस मिसन हो। हामीले मसिनो गरी हेरेका छौँ। दलाई लामा कनेक्टेड आरएसएस मिसन, यो दलाई लामासँग पनि कनेक्टेड छ है। ठ्याक्कै यो दलाई लामासँग पनि कनेक्टेड छ। तपाईँहरूले दलाई लामाबाट अलग चाहिँ नहेर्नु होला आरएसएसको। त्यसैले हाम्रो पुस्तक आउँदैछ यस विषयमा, कतिजनासँग तपाईँ चाहिँ डिस्कस गर्ने होइन। यहाँ अर्को के लाउँछन् भने होइन आदित्यनाथ यहाँ पोजिटिभ छ, यो पटक्कै होइन। तपाईँहरू यो भ्रममै नपर्नुहोस् होइन। कुण्डल लगाएको छ, आफूलाई योगी भन्छ, उत्तर प्रदेशको मुख्यमन्त्री होइन, जापानमा गएर के बोल्छ? गौतम बुद्ध तपाईँको भारतमा जन्मिया भनेर भन्छ। उसलाई थाहा छैन गौतम बुद्ध तपाईँको चाहिँ लुम्बिनी, नेपालको लुम्बिनी हो भन्ने कुरा, भने ऊ ठाडै झुट बोल्छ क्या। कुण्डल लगाएको झुट बोल्दैन। हेर्नुहोस्, नाथान्त परम्परामा झुट बोल्छ भने त्यो चाहिँ के भन्दा त्यो योगी होइन है। मैले पनि धेरै नबुझेको होला, म सिक्दै गरेको विद्यार्थी हो, तर अलिअलि त मैले पनि बुझेको छु। त्यसैले म लेखक होइन, म प्रस्तोता हो। मैले इतिहासको दस्तावेजहरू इभिडेन्ससहित राखेको है। त्यसले यस प्रकारका कार्यक्रम गर्नेहरू पृथ्वीनारायण शाहको ब्यानरमा होइन, र यस्ता आदित्यनाथ जस्ता गुन्डालाई ल्याएर तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ के भन्दा कार्यक्रम गर्नेहरू होइन, त्यो एकीकरण विरोधीहरू। त्यसकारण हामीले हेर्दा एजेन्डामा हेर्छौँ। यो त फटा हो, यो आदित्यनाथ मुख्यमन्त्री भएपछि त आएन नि यो कहिले पनि, किन भन्दा यो त दलाई लामा बनाउने मिसन अन्तर्गत हो होइन। इन्डियनहरूले लामो रिडिङ गरेर चाहिँ प्रयोग गरेका होइन। हामीले त मसिनो गरी हेरेका छौँ, मसिनो गरी हेरेर तपाईँको हामी अलग गरेर हाम्रो विचार समूहले हामीले के भन्छ डकुमेन्टेसन, हाम्रो मुख्य कुरा हामीले डकुमेन्टेसन गरेको हो होइन। किन अन्तर्पुस्ता हस्तान्तरण भनेको डकुमेन्टेसन हो। अब त्यहाँ मृगस्थलीमा कति जलाएको, अब सबै एजेन्ट छन् होइन। अब त्यो कति चाहिँ तपाईँको चाहिँ त्यहाँ गायब पारे, तिनका पछाडि लाएर त साध्य छैन नि त, होइन? आफूले जति सकिन्छ त्यो गर्ने, त्यसले हामीले त्यो किसिमले चलाएको हो क्या। त्यसले जस्तो अहिले छटपटाट छ नि, जस्तो यो तपाईँको दुर्गा प्रसाईजीहरूको छटपटाट, आरएसएसको छटपटाट हो, बुझ्नु होला, होइन? हामीले पनि एकदम नजिकबाट हेरेका छौँ, हामीले पनि गतिविधिलाई एकदम नजिकबाट निहालेका छौँ। सबै कुरा भिड चाहिँ हुँदैन, यो कुरा हेक्का राख्नु होला। होला कोही कसैलाई तपाईँको चाहिँ मन्त्री खाउँला भनेर हिँडेका होलान्, कोही राष्ट्र संस्था पुनर्स्थापना भए पद पाउँछु भने हाम्रो लडाइँ भनेको एजेन्डा हो, त्यो पृथ्वी पथ र वैदिक समाजवादको धारामा एजेन्डा हो। र राणा र कोइरालाको घरमा राष्ट्रियता हुँदैन, होइन? दरबारभित्रका रानी भए पनि, बडामा मुमा बडा महारानी भए पनि, ती राणा परिवार चाहे जो भए पनि त्यो राणाको घरमा राष्ट्रियता छैन। हामी स्पष्ट छौँ यो विषयमा, होइन? त्यसकारण यहाँ के हो भन्दा एजेन्डाको लडाइँ हो। लडाइँ यहाँ व्यक्ति विशेषको लडाइँ होइन। यहाँ राजा आउने या नआउने मात्रै कुरा होइन, राष्ट्र संस्था पुनर्स्थापना या विस्थापनको मात्रै कुरा होइन, होइन? एजेन्डा सहितको तपाईँको एकीकरणको लिगेसीको व्यवस्थापनको कुरा हो, होइन? त्यसले यस्ता तपाईँको चाहिँ प्रोग्रामहरू जो यहाँ प्रारम्भ कहाँबाट भयो भन्दा पृथ्वी प्रतिष्ठानको नामबाट भयो, होइन? मैले त्यहाँका पात्रहरू सबै हेरेँ। त्यो के हो भन्दाखेरि यस्ता पात्र र प्रवृत्तिलाई जो त्यहाँ युवाहरूले प्रतिरोध गर्नुभयो, देशभक्त राष्ट्रवादी नेपाल एकीकरण पक्षधर, त्यसलाई हामीले त्यो उहाँहरूलाई धन्यवाद दिनुपर्छ र यस्तो प्रतिरोध देशव्यापी रूपमा गर्नुपर्छ, होइन? राजाको ब्यानर, पृथ्वीनारायण शाहको ब्यानरमा नेपाल खाने प्रोग्राम गर्ने, होइन? राजा हुँदा राजा सिद्ध्याउनलाई भूमिका निभाएका पात्र अतिथि त्यहाँ कमल थापा र टीका धमला, अनि आरएसएसका तपाईँको चाहिँ के भन्दा नेपाल खान हिँडेका पात्र त्यहाँ चाहिँ के भन्दा चाहिँ अनि ब्यानर पृथ्वीनारायण शाहको, होइन? यो युग तपाईँहरू जस्ता छदमहरूको युग होइन, हेक्का राख्नु होला, होइन? त्यसले त्यसको प्रतिरोध गर्ने युवाहरूलाई धन्यवाद छ र यो घर घरबाट प्रतिरोध गर्नुपर्छ। धन्यवाद।